दर्शकवृन्द, कोरियामा नेपाली गतिविधि कार्यक्रममा यहाँलाई स्वागत छ। आजको विशेष कार्यक्रम रहेको छ संवाद। कोरियामा बसोबास गरिरहेका नेपाली सामाजिक युवा अभियन्ताहरूद्वारा मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम गर्न गइरहेछ, जुन कार्यक्रमलाई बुद्ध इन्टरटेनमेन्ट संस्थाद्वारा आयोजित गरिरहेछ। जुन कार्यक्रममा राईज फर नेपाल कन्सर्ट 2018 भनेर चाहिँ नारासहित पोस्टरमा लेखिएको छ। यो कार्यक्रमको बारेमा, यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो र यो कार्यक्रम गरे बापत यी सक्रिय युवाहरूले चाहिँ नेपालमा जुन पोस्टरमा भने जस्तै राईज फर नेपाल 2018 भनेर लेखिरहेछ, के सामाजिक कार्य गर्दैछन् त, त्यसबारे ती युवा अभियन्तालाई लिएर छोटो कुराकानी गर्न गइरहेछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते।
तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू कोरियामा एउटा सामाजिक अभियन्ताहरू चाहिँ हुनुहुँदो रहेछ, तर तपाईँहरूको आफ्नो व्यक्तिगत परिचय पाउन त।
परिचय।
नमस्कार, म चाहिँ भरत सुवेदी। मेरो चाहिँ घर चाहिँ धादिङ हो। कोरियामा लगभग 5 वर्ष जति बिताइयो। अब कति वर्ष बसिन्छ त्यो चाहिँ भविष्यले निर्धारण गर्छ।
नमस्कार, म सन्तोष कुमार राई। मेरो ओरिजिनल घर चाहिँ नुवाकोट। हाल चाहिँ म यता नुवाकोट समाजको वरिष्ठ उपाध्यक्ष र अहिले एनआरएनमा युवा संयोजकको रूपमा रहेको छु।
नमस्ते, म चाहिँ अरुण श्रेष्ठ र कोरियामा चाहिँ म चाहिँ एउटा इपेसिनको नामले चाहिँ चिनिन्छु र विगत 5-7 वर्षदेखि चाहिँ मैले जे होस् कोरियामा चाहिँ नेपालीहरूलाई चाहिँ विभिन्न कुराहरूमा हेल्प गर्दै आइरहेको छु र विभिन्न अभियानहरू चाहिँ चलाइरहेको छु र यो पटक चाहिँ मैले चाहिँ अब सबै अभियन्ताहरूसँग मिलेर चाहिँ यो कार्यक्रममा चाहिँ उपस्थित सहभागिता जनाएको छु। यहाँहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने आश गरेको छ।
नमस्कार, म चाहिँ सन्तोष सिग्देल। कोरिया आएको लगभग 3 वर्ष भयो र अब कति बसिन्छ भन्ने कुरो त समय परिस्थितिले देखाउँछ। नेपालमा चाहिँ घर विराटनगर हो र यस्तै सामाजिक कार्यहरूमा चाहिँ नि विगतमा व्यक्तिगत तथा समूहगत रूपले चाहिँ नि सहयोग गर्ने र नेपालमा केही थोर बहुत चाहिँ आफूले कमाएको थोरै अंशहरूलाई चाहिँ नि समाजसेवामा पनि पुर्याउने कार्यहरू गरिरहेको थिएँ र अहिले पनि यो सँगै चाहिँ यो कार्यक्रम पनि त्यही उद्देश्यले गर्न लागेर यो समूहमा आबद्ध भएको एउटा सदस्य हो।
अनि खासमा अब हामीले यो कुरो उठाउन आँटेको चाहिँ अब यो केही दिनपछि हुन लागेको अब कोरिया महान पर्व सल्लाहमा तपाईँहरूले अब कार्यक्रम गर्दै गर्नु हुँदैछ। खासमा अब यो कार्यक्रम कस्तो संस्थाले गर्नु आँटेको, त्यो संस्था तपाईँहरूको संस्थाबारे हाम्रो दर्शकहरूलाई के बताइदिनुहुन्छ कि?
यो कार्यक्रम चाहिँ एउटा कोरियामा विभिन्न ठाउँमा छरिएर बसेका सामाजिक अभियन्ताहरू मिलेर गर्न लागेको कार्यक्रम हो। हामीले चाहिँ विभिन्न क्रममा सामाजिक अभियानहरू, बाढी पीडितलाई सहयोग, भूकम्प पीडितलाई सहयोग, तत्काल गर्न सक्ने तत्कालै उठाएर चाहिँ तत्कालै पूर्ति गर्नेका अभियन्ताहरू छौँ, जुन जसले सधैँ गरिरहेका छौँ। त्यसमा दुई चारजना अभियन्ताहरूले चाहिँ आफ्नो अब दुई चारजना अभियन्ताहरू बाहेक हामी प्रायः सबैजना अभियन्ताहरू नै छौँ अनि हामी त्यो ग्रुप मिलेर गर्न लागेका छौँ।
अब तपाईँहरू एउटा सामाजिक कार्यमा लगनशील लागिराख्नु भएको एउटा सामाजिक अभियन्ताहरू पनि हुनुहुँदो रहेछ। अनि यो बुद्ध इन्टरटेनमेन्ट भन्ने एउटा संस्था रहेछ, यो चाहिँ खासमा चाहिँ के हो त?
यो बुद्ध इन्टरटेनमेन्ट भनेको चाहिँ संस्था रिसेन्टली भर्खरै हाम्रो इस्टाब्लिस भएको संस्था हो। हामी योभन्दा अगाडि चाहिँ व्यक्तिगत र समूहगत तरिकाले चाहिँ नि नेपालमा चाहिँ नि सोसियल वेलफेयरको कामहरू गरिरहेका थियौँ भने अब चाहिँ अलिकति ग्रुपलाई अलिक स्ट्रङ बनाएर जाउँ भनेर भर्खर ग्रुपिजम भएर गर्न लागेको यो संस्था हो। यो चाहिँ यो प्रोग्राम गरेर यसलाई टु बी कन्टिन्यू गर्ने भनेर चाहिँ बनाएको संस्था हो बुद्ध इन्टरटेनमेन्ट भनेको चाहिँ रिसेन्टली।
अनि भनेपछि तपाईँहरू कतिजना चाहिँ आबद्ध हुनुहुन्छ यो संस्थामा?
यसमा बुद्ध इन्टरटेनमेन्टमा चाहिँ यतिखेर चाहिँ लगभग 100जना प्लस सक्रिय युवाहरू हुनुहुन्छ, जो हिजो विगतका दिनमा चाहिँ सामाजिक कार्यमा सधैँ सँगै हुनुहुन्थ्यो, उहाँहरू नै यो ग्रुपमा आबद्ध हुनुहुन्छ।
तपाईँहरू यसरी सामाजिक कार्यमा लागेर चाहिँ लागिराख्नु भएको युवाहरूको एउटा संस्था रहेछ यो बुद्ध इन्टरटेनमेन्ट भन्ने चाहिँ। अब यो जुन अब हामीले कार्यक्रम गर्दैछौँ यो 16 तारिकमा, त्यसको बारेमा छोटो हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ।
हामीले यो 16 तारिकमा गर्न लागेको कार्यक्रम चाहिँ राइज फर नेपाल भन्ने बित्तिकै हामीले चाहिँ एउटा चाहिँ हामी नेपालीलाई सहयोग गर्ने हिसाबले च्यारिटी सो, च्यारिटी कन्सर्ट गर्दैछौँ।
च्यारिटी कन्सर्ट।
अब यो कार्यक्रमको उद्देश्य भन्नुपर्दा उहाँले हाम्रो मित्रले भनिसक्नुभयो, हामी चाहिँ च्यारिटी नै गर्दैछौँ। नेपालमा चाहिँ पहिला जसरी हामीले कोरियाबाट चाहिँ सहयोग अभियानहरू उठाएर गइरहेका थियौँ, नेपालमै सहयोग गर्थ्यौँ, अहिले पनि नेपालमै गर्न लागिरहेको यो एउटा चाहिँ कार्यक्रम हो, नेपालकै एउटा क्षेत्रको लागि सहयोग अभियान जस्तै हो। अब यसलाई भन्नुपर्दा चाहिँ अहिले चाहिँ हामी अलिक विशिष्ट तरिकाले, पहिलाको भन्दा चाहिँ अलि नयाँ तरिकाले हामी चाहिँ कन्सर्टको थ्रुबाट त्यसमा उठेको अब फाइदा अथवा त्यसबाट उठेको च्यारिटी चाहिँ हामी नेपालको कुनै एउटा चाहिँ ठाउँमा सहयोग गर्ने उद्देश्यले गर्न लागिरहेको हो।
राइज फर नेपाल भन्ने एउटा वर्डै नै यो छ, यो नै काफी जस्तो लाग्छ कि राष्ट्रको लागि पनि हामी चाहिँ कुनै पनि जातिगत, व्यक्तिगत, राजनीतिक एउटा प्रादेशिक रूपमा भन्दा पनि एउटा राष्ट्रको लागि, राष्ट्र र राष्ट्रको हितको लागि चाहिँ गर्दैछौँ। अहिलेको लागि अहिलेको हाम्रो तत्कालको सोच विचार भनेको यो कन्सर्टबाट चाहिँ म्याग्दीमा एउटा स्कुल जलेको छ, त्यो स्कुलको सहयोगार्थको लागि चाहिँ हामीले यो कन्सर्ट गर्दैछौँ। म्याग्दीमा एउटा स्कुल जलेको थियो, त्यो स्कुललाई चाहिँ एकदमै नाजुक अवस्था छ त्यहाँ, अहिले जस्ताले बारेर त्यहाँ बनिरहेको छ। यो कन्सर्टबाट कम्तीमा पनि हामीले चाहिँ एक कोठे या दुई कोठे मात्र बनाउन सक्यो भने हामीलाई त्यो एउटा आत्मसन्तुष्टि मिल्नेछ। हामीले चाहिँ त्यही अनुसारले चाहिँ लागिरहेका छौँ।
योभन्दा अगाडि पनि विभिन्न सङ्घ संस्थाहरूले यो सांस्कृतिक कार्यक्रम गरि नै राखेका छ। उनीहरूले जुन जुन चलाइरहेको नारा छन् ती नाराहरू असफल भएको पनि हामीले देखि नै रहेका छौँ प्रत्यक्ष रूपमा। अब तपाईँहरूले यो कार्यक्रम मार्फत चाहिँ हामी चाहिँ नेपालमा जुन सहयोग गर्छौँ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ कसरी दिनुहुन्छ त?
यसरी यो ग्यारेन्टी भने चाहिँ राइज फर नेपाल भन्ने चाहिँ नेपालमा अहिले नेपाल सरकारमा रजिस्टर भएको एउटा नन प्रफिट अर्गनाइजेसन हो नेपाल गभर्मेन्टमा। त्यस भएर उसले चाहिँ नि विभिन्न सामाजिक क्षेत्रमा काम गरिरहेछ र विशेष गरी पिछडिएको ठाउँमा दुर्गम भेगमा रहेका र विपन्न जो अति आवश्यकीय कुराहरू शिक्षा, स्वास्थ्य, लत्ताकपडा पनिबाट चाहिँ एकदम पछाडि छन्, उनीहरूको त्यस्तो ठाउँमा रहेका बालबालिका, विशेषतः बालबालिकाहरूको लागि काम गरिरहेको संस्था हो र त्यही संस्थाले विगतमा काम गरिरहेको छ र उनीहरूलाई अहिले आर्थिक अवस्थाले गर्दाखेरि काम गर्न गाह्रो भइरहेको अवस्था भएकोले गर्दाखेरि अहिले यहाँबाट चाहिँ हामीले यो विपुल छेत्रीको कन्सर्टबाट आउने प्रफिट रकम चाहिँ त्यो संस्थाको माध्यमबाट ती बालबालिकाहरू जो निडी छन् उनीहरूको समक्ष पुर्याउने चाहिँ यो हाम्रो योजना अनुसार भएको हुनाले त्यो संस्थाको थ्रुबाट त्यो ठाउँसम्म हाम्रो चाहिँ यहाँबाट निक्लेको मुनाफा चाहिँ त्यो ठाउँमा पुग्छ भन्ने कुरामा चाहिँ सबै आम चाहिँ कोरियावासी लगायत सम्पूर्णलाई चाहिँ विश्वस्त हुनलाई हामी अनुरोध गर्दछौँ।
अनि अर्को कुरा चाहिँ म यहाँ अर्को कुरा पनि जोड्न चाहेँ, मुनाफै नभएको केसमा चाहिँ के गर्ने भन्ने कुरा आउन सक्छ। मुनाफै नभएको केसमा पनि हाम्रा राइज फर बुद्ध इन्टरटेनमेन्टका जति पनि अभियन्ता छौँ, जति सक्छौँ पुनः हामी चाहिँ गरेर गर्नेछौँ, पुनः उठाएर जति सक्छौँ। त्यो हामीले एउटा कुरा चाहिँ बाचा दिइसकेका छौँ। नेपालमा राइज फर नेपाल अर्गनाइजेसनले बाचा दिएको छौँ र उसले त्यो गर्ने स्कुललाई पनि हामीले बाचा दिइसकेका छौँ।
मैले तपाईँलाई यो प्रसङ्ग चाहिँ किन जोडेँ भन्दाखेरि अब केही दिन अघि अब नेपालको छाता संस्था एनसिसीले चाहिँ अब तिनवटा संस्थालाई चाहिँ कार्यक्रम दिने भनेर चाहिँ घोषणा पनि गर्यो। त्यसमा चाहिँ यो संस्था चाहिँ भनौँ न अहिले बुद्ध इन्टरटेनमेन्ट भन्ने संस्था चाहिँ आबद्ध नभएर एकलौटी रूपमा चाहिँ उहाँहरूले चाहिँ गरिरहेछ भन्ने किसिमको समाजमा हामी पनि कोरियामा बसेको नेपाली समाजमा पनि त्यस्तो किसिमको विवादहरू भनौँ न गुनासोहरू आइरहेछ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ त?
म यसबारेमा चाहिँ थोरै तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने हामीले अहिले एनसिसीको थ्रुबाट किन गएनौँ भनेर भनिरहँदाखेरि हामीले अलिकति विगतलाई हेरौँ। 2-3 वर्ष अगाडिको हामीले इतिहास हेऱ्यौँ भने त्यहाँ चाहिँ नेपथ्यको कन्सर्ट भएको थियो। त्यो बेलामा चाहिँ एनसिसीले नेपथ्यको कन्सर्टलाई अथोरिटी दिएन, जबकि त्यो बेलामा दुईटा चाहिँ जिल्लागत संस्थाहरूलाई अथोरिटी दियो। हामीले के सोचेको छौँ भने अहिले पनि हामी यदि एनसिसीको थ्रुबाट गएको थियो भने हामीले त्यो संस्थाबाट त्यो कार्यक्रमको लागि अथोरिटी नपाउन सक्थ्यौँ। हामीले किन विगत हेऱ्यौँ, त्यो भएको कारणले हामीलाई सम्बन्ध नआउने नै हामीले त्यो पूर्व जानकारी र पहिलाको विगतको एउटा अनुभवको कारणले नै हामीले उहाँहरूसँग कोअर्डिनेट नगरेका हौँ, हामीले गर्न नचाहेको चाहिँ होइन र हामीलाई आउँदैन भन्ने हामीलाई त्यो एउटा विश्वास नै थियो हामीले विगतको इतिहास हेर्दाखेरि पनि। र बाहिर जस्तो जति जुन खालको चाहिँ प्रचार थियो, हामी बाहिर त्यहाँ त्यो थ्रुबाट जाँदाखेरि हामीलाई चाहिँ अथोरिटी नपाउने जति चान्स थियो त्यही हिसाबले नै हामी त्यो संस्थाभन्दा बाहिर छौँ, तर हामी नेपाली समुदायभन्दा बाहिर चाहिँ छैनौँ।
अर्को कुरा चाहिँ कस्तो थियो भने एनसिसीबाट चाहिँ एनसिसीका आफ्नै नियम विधान कानुनहरू छ, उनीहरूको कानुन अन्तर्गतमा चाहिँ हामी त्यो बेला चाहिँ क्वालिफाइड भइसकेको छैनौँ पनि। हामी चाहिँ भर्खरै स्थापना भएको, हामी भर्खर दर्ता उनीहरूको प्रोसेसमा दर्ता गरेर 3 वर्षको के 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 भन्नेहरू विभिन्न उनीहरूका आफ्ना नियम कानुनहरू छन्। त्यो नियम कानुनको परिधिमा हामी बस्न नसकिने भएर यदि हामीले चाहिँ प्रोग्रामहरूलाई चाहिँ अरूलाई अफेक्ट गर्ने भए हामी दिउँसै गर्न सक्छौँ, तर अरूलाई इफेक्ट नगर्ने गरेर हामीले चाहिँ अरूलाई इफेक्ट पनि भन्नु नगर्ने गरेर हामीले रातिको प्रोग्राम गर्दैछौँ, राति भनेर गरेछौँ। अब सबैको प्रोग्राम यहाँ सफल हुन्छ। विगतको इतिहास हेर्ने हो भने पनि विभिन्न 3टा प्रोग्राम एकै दिनमा एउटै समयमा स्थापना भएका प्रोग्रामहरू पनि सफल भएका उदाहरण पनि छन् कोरियामा। कतिवटा प्रोग्रामहरू विभिन्न म्यानेजमेन्ट तयारीले विफल भएका पनि उदाहरण छन् हामीसँग। र हामीले एनसिसीलाई मात्र होइन कि भोलि हामीलाई एनसिसीबाट आउन सक्ने, एनसिसी मात्र होइन कि कोरियाली समुदायबाट आउन सक्ने अप्ठ्याराहरूलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ यो प्रोग्रामलाई चाहिँ कोरियन सरकारबाट आधिकारिक मान्यता प्राप्त गरेर गर्न लागेका छौँ।
कुन कोरिया सरकारको कुन विभागबाट चाहिँ आधिकारिक प्राप्त के अरे लिनुभयो त सहमति पत्र?
त्यो हाम्रो यहाँ एउटा कोरियन इभेन्ट कम्पनी छ, इभेन्ट कम्पनी मार्फत चाहिँ हामीले गरेका छौँ।
अब तपाईँले कार्यक्रम गर्दै हुनुहुन्छ, अब को को आउँदैछ त हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न त।
यसमा चाहिँ हाम्रो अब अहिलेको चर्चित सिङ्गर छ Bipul Chhetri and travelling band. उहाँ चाहिँ एकदम कोरियामा पहिला पनि अहिलेसम्म कसैले ल्याउन सकेको छैन उहाँलाई होइन। अब यो टाइमिङ ठ्याक्कै मिलेको पनि छ, त्यसले गर्दा हामीले ल्याउन त भनेर हामीले अहिले उहाँलाई ल्याउँदैछौँ। र यो चाहिँ यहाँको भएको यहाँ नेपालीहरूको सबैको एकदम डिमान्ड हो कि विपुल छेत्री चाहिँ सबैले मन पराउँछ, उहाँको फ्यानहरू धेरै छ, त्यसले गर्दा उहाँलाई हामीले ल्याउँदैछौँ।
ब्यान्डसहित आउँदैछ।
साथमा अब नेपाल आइडलको अब अली ब्रदर्सहरू हामी उहाँहरूलाई पनि ल्याउँदैछौँ। त्यस्तै गरेर डान्सर अब खोजी प्रतिभा आँगनको अब विनर भन्नुपर्छ उहाँ रिना थापा मगर, उहाँलाई पनि ल्याउँदैछौँ। त्यस्तै गरी स्थानीय लोकल आर्टिस्टहरू, पाइला गाइजहरू, एफटिक्यू सिस्टरहरू, उहाँहरूलाई चाहिँ हामीले ल्याएर हामीले चाहिँ त्यत्तिकै पहिला चाहिँ अब कुनै अभियान चलाउँदाखेरि चाहिँ हामी त्यत्तिकै रकमहरू माग्थ्यौँ। यसमा चाहिँ हामीले एउटा इन्टरटेनमेन्ट इस्टाब्लिस गरेर चाहिँ मनोरञ्जन पनि दियौँ, त्यहाँबाट हामीले अब केही सहयोगहरू उठाउँ र त्यो देशको लागि चाहिँ हामीले योगदान दिन सकौँ भनेर चाहिँ खास यो प्रोग्राम गरेको हो। यो चाहिँ च्यारिटी कन्सर्ट हो, त्यही भन्न चाहन्छु।
अब एउटा कुरो चाहिँ के चाहिँ थप्न चाह्यो भन्दा यहाँनिर विगतका कार्यक्रमहरू हेर्दाखेरि त्यो कार्यक्रममा ल्याउने कलाकारहरू आफ्नो नातागोता होइन, मामा भान्जा, काका काकी हो त्यस्तोहरू पनि बढी ल्याउने गरिएको भेटिन्छ होइन। अब यो कार्यक्रममा चाहिँ विशुद्ध अब वरिष्ठ कलाकारहरू ल्याउनु भएको रहेछ। अनि यस्तो यो कार्यक्रम गर्दाखेरि त्यस्तै किसिमको विवादहरू, तपाईँहरू त अब 100 जनाभन्दा बढी हुँदो रहेछ सदस्यहरू पनि, अनि त्यसमा केही विवादहरू हुँदैन थियो होला?
त्यस्तो विवादहरू आउँदैन, किनभने Bipul Chhetri and the travelling band जुन छ नि, यो ब्यान्ड एक त इन्डियन ब्यान्ड, उनीहरूको आफ्नै क्राइटेरिया छ, उनीहरूको एग्रिमेन्टमा इभन हाम्रो त्यो हलको साइडमा पानीको भरि उनीहरूले त्यो एग्रिमेन्टमा लेखेर पठाएका छन्। कुनै पनि अब हाम्रोमा 100 जना छन्, 100 जनाको मेम्बर छौँ हामी, उनीहरू मेम्बरले कसैले यसरी दुनियाँमा नातागोता ल्याउने भन्ने छैन। अफसर अली, जाहिर अली, यिनीहरू मधेसी समुदायबाट हुन्, मधेसी समुदायबाट हुन् र नेपाल आइडलमा अलिकति चाहिँ ट्यालेन्टेड हुन् र उनीहरूले आफ्नो अवसर नपाइरहेको बेलामा चाहिँ हामीले चाहिँ नयाँ आर्टिस्ट अवसर दियौँ।
ट्यालेन्टेड अवसर दिउँ भनेर
जसरी नेपाल आइडलमा उनीहरूसँगै आएका उनीहरूसँगैका प्रतिस्पर्धीहरू सबैजना प्रायः जसो कलाकार कोरिया आइसके, तर उनीहरू पनि त राम्रो कलाकार हो, उनीहरूलाई चाहिँ कसैले पनि अब अलिकति महत्त्व नदिएका भएर मधेसी, सायद मधेसी समुदाय भयो या अरू त्यस्तै केही भएको कारणले उनीहरूलाई लिङ्क नभएको कारणले गर्दा हुनसक्छ।
धेरै कोरिया आइसक्यो, लिङ्कमा नभएर
कोरियामा पनि एउटा मधेसी समुदायको पनि अलिकति त्यस्तो ऊ छैन, त्यो भएर चाहिँ हाम्रो चाहिँ केटाहरूले चाहिँ हाम्रो अभियन्ताहरूले चाहिँ ल यसो गरौँ न त, एउटा यिनीहरूलाई पनि चान्स दिउँ, नयाँ प्रतिभालाई चान्स दिउँ, उनीहरूसँगै बढेका साथीहरू चाहिँ अगाडि पुगिसके, उनीहरू चाहिँ एउटा नेपालमा मात्रै सीमित छन्, हामीले चाहिँ यसो गर्न सक्छौँ कि भन्ने एउटा कुरा आयो। त्यो पछि हामीले गऱ्यौँ। रिना थापा मगर उनी एकजना डान्सर, अब एउटा कोरियाको एउटा चाहिँ चलन के रहेछ छ भने एउटा कुनै डान्सर एउटा नाच्ने नृत्याङ्गना पनि चाहिँ राखेको भए एउटा बेस्ट हुन्छ भन्ने कुरा आयो। त्यही भएर चाहिँ हाम्रो चाहिँ रिना थापा मगरज्यूलाई पनि हामीले यसमा संलग्न गरायौँ।
यस्तो वरिष्ठ कलाकारहरू ल्याउँदै हुनुहुन्छ होइन, यो अब तपाईँहरूले जुन कार्यक्रम गरिरहेको छ त्यसमा यो लगानीमा भार पर्दैन होला?
अवश्य नै लगानीमा भार त अवश्य नै पर्छ, तर एउटा चाहिँ के छ भने एउटा सामाजिक काम गर्ने भनेपछि हरेक खालको चाहिँ आफ्नो त्यो उत्तरदायित्व वहन गर्न सक्नुपर्छ। त्यो वहन गर्ने जिम्मे हामी सम्पूर्ण सदस्यहरूले चाहिँ हामी वहन गर्न सक्छौँ, गर्छौँ भन्ने त्यो एउटा आँट, आत्मविश्वास त्यो प्रयोग गरेर नै हामीले चाहिँ त्यो भारलाई चाहिँ थेग्न सक्छौँ भनेर नै गरेका छौँ।
तपाईँहरूले एस्टिमेट गरेको लगानी चाहिँ कति, यो कार्यक्रमको लागि कति जस्तो चाहिँ अनुमान गर्नुभएको छ त?
यो कार्यक्रमको अनुमानित भनेको चाहिँ कोरियन ओन लगभग 7 करोड, नेपाली भनिन्छ भने 70 लाख।
यत्रो लगानी गर्दै हुनुहुँदो रहेछ। के त्यस्तो यत्रो ठुलो लगानी गर्दाखेरि कतै हामीले गरेको अभियान असफल होला कि भन्ने त्यस्तो डर त्रासहरू त हुन्न होला नि?
डर त्रासहरू भन्दा नि
त्यस्तो डर त्रास भन्ने कुरो चाहिँ चुनौतीहरू हुन्छन्, तर प्रोग्राम सक्सेस हुने भन्ने कुरोमा चाहिँ हाम्रो यो कोरियाको सामाजिक कार्यहरूमा जसरी चाहिँ स्वतःस्फूर्त आउने जुन माध्यम छ त्यो हामीसँग छ र सामाजिक कार्यको लागि गर्न आँटेको प्रोग्राममा चाहिँ नि हात दिने चाहिँ नि मनकारी हातहरू हामीसँग भएको हुनाले प्रोग्राम चाहिँ एकदमै भव्य रूपले सफल हुनेमा चाहिँ हामी एकदमै भरपुर विश्वस्त छौँ।
चुनौतीहरू
मैले चाहिँ यसपालि यो विपुल छेत्री लगायत विभिन्न वरिष्ठ कलाकारहरू आउनु हुँदो रहेछ। कति बजीदेखि सुरु हुँदैछ त यो कार्यक्रम?
यो कार्यक्रममा हाम्रो चाहिँ 4 बजेबाट सुरु हुँदैछ, 4 बजेबाट बेलुकाको 9 बजीसम्म।
4 बजेबाट हुन्छ।
र एउटा अर्को कुराको के जानकारी गरौँ भनेको यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको कलाकार भएको कारणले गर्दाखेरि कोरियामा अन्र्तराष्ट्रिय स्तरकै हल एएक्स कोरिया, अहिले चाहिँ S24 live हल भनेर आएको छ। उक्त हलमा अन्तर्राष्ट्रिय साउन्ड सिस्टममा राखेर गर्दैछौँ र यसमा सम्पूर्ण सुरक्षाका साधनहरू, अनुमतिहरू, कोरियन सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू हामीले सम्पूर्ण तयार गरेर तिरिसकेका छौँ, गरिसकेका छौँ।
कति ट्याक्स तिर्नुभयो होला त कोरियन गभर्मेन्टलाई?
ट्याक्स चाहिँ यस्तो हुँदो रहेछ कोरियनमा। अब हामीले पनि यो पहिलोपटक गरिरहेको भएर हामीलाई पनि खासै आइडियाहरू थिएन। यो चाहिँ जति पनि हुन्छ, जस्तो हलको पैसा चाहिँ 2 करोड भयो भने त्यसको 10% चाहिँ ट्याक्स लिँदो रहेछ। सेक्युरिटीले चाहिँ 80 लाख भन्यो भने उसले 10% चाहिँ ट्याक्स तिर्दो रहेछ। यसरी चाहिँ 10%को दरले चाहिँ ट्याक्सहरू चाहिँ उनीहरूको इन्क्लुडमा चाहिँ हामीले ट्याक्स तिरेरै गरिरहेछौँ कि।
गइरहेछ।
यो कार्यक्रम सफल बनाउनलाई तपाईँहरूले कस्तो कस्तो अभियानहरू चलाइराख्नु भएको छ?
प्रमुख हाम्रो चाहिँ प्रचार प्रसारको शैली भनेको चाहिँ फेसबुक हो। फेसबुक एउटा सोसल साइटहरूबाट चाहिँ हामीले प्रचार प्रसार गरिरहेका छौँ, न्युजहरू दिइरहेका छौँ, हरेक कुराको जानकारीहरू अपडेट गराइरहेका छौँ।
तपाईँहरूको कार्यक्रम यो फर्स्ट टाइम हो कि पहिला पनि गर्नुभएको थियो?
हाम्रो आधिकारिक बुद्ध इन्टरटेनमेन्टको कार्यक्रम चाहिँ फर्स्ट टाइम हो, तर हामीले बुद्ध इन्टरटेनमेन्टको नाम लिएर आउनुभन्दा अगाडि हामीले धेरै कामहरू गरिसकेका छौँ, यहाँहरूलाई पनि अवगत होला। जस्तै धुर्मु सुन्तलीको अभियानको लागि सहयोग, बाढी पीडितहरूको लागि सहयोग गरेका छौँ, आगलागी पीडितहरूको लागि सहयोग गरेका छौँ, कति ठाउँमा चाहिँ विपन्न बालबालिकाहरूको लागि सहयोग गरेका छौँ, थुप्रै कार्यक्रम गरेका छौँ। कतिपय अभियन्ताहरू हामी अहिले बुद्ध इन्टरटेनमेन्टमा समावेश हुनुहुन्न, कतिपय अभियन्ताहरू बाहिर पनि हुनुहुन्छ।
यो अर्थमा बुझौँ कि अभियन्ताहरूमा चलाउने जुन पहिला चलेका कोरियामा चर्चित अभियन्ताहरूमा ती अभियन्ताहरूका प्राय अभियन्ताहरू चाहिँ हामीसँग अहिले साथमा जोडिनु भएका छन्।
मैले त्यो अभियन्ताहरू कोरियामा यस्ता यस्ता अभियन्ताहरू पनि देखेको छु जुन अभियन्ताहरू चाहिँ आफ्नो नाम चाहिँ यति सहयोग गर्यो भनेर फेसबुकमा चढाउने तर पैसै नदिने उधारो अभियन्ताहरू पनि धेरै छन् होइन? त्यस्तो किसिमको अपवादहरू त आउनु सक्दैन होला।
होइन, हामीमा त्यस्तो खालको चाहिँ छैन। हाम्रो यो ग्रुप, हाम्रो अभियानमा संलग्न साथीहरू चाहिँ कसैलाई चाहिँ नि मैले गरेँ भनेर क्रेडिट लिने दिने भन्दा पनि आत्मसन्तुष्टिको लागि चाहिँ नि हरेक सामाजिक कार्यमा तथा गतिविधिमा संलग्न हुनुहुन्छ र त्यसरी नाम दिएर अभियन्ताको चाहिँ मैले गरेँ भनेर भन्नुभन्दा पनि गरेको छु भनेर आत्मसन्तुष्टिका साथ गर्ने अभियन्ताहरू भएकोले त्यो मर्म हाम्रो समूहमा भएको हुनाले त्यस्ता कुराहरूमा चाहिँ हामी त्यो हाम्रो मर्मभन्दा बाहिरको कुरा हो, त्यो चाहिँ हामीमा छैन।
र हामीले चाहिँ कहिले पनि हाम्रो अभियन्ताहरूले चाहिँ कहिले पनि चाहिँ कुनै जाति, व्यक्ति, धर्म, संस्कृति, सम्प्रदाय, प्रदेश हेरेनौँ। जुन ठाउँमा जति बेला आवश्यक छ त्यही बेलामा तत्कालै परिचालन हुन्छ।
तपाईँहरूलाई यो हेर्दा हेर्दा मैले टिकट हेरेँ, टिकट हेर्दाखेरि चाहिँ यसको दाम चाहिँ 30,000 रहेछ। अन्य सांस्कृतिक कार्यक्रमको तुलनामा अलिकति महँगो रहेछ भनौँ, 5,000 जति महँगो रहेछ। यो लगानी धेरै भएर यो महँगो भएको कि यो सामाजिक कार्यको लागि महँगो भएको?
त्यसलाई चाहिँ दुईटै पाटोलाई बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भने एउटा चाहिँ हाम्रो यो राइज फर नेपाल कन्सर्ट 2018को लगानी धेरै नै छ, अघि पनि इस्टिमेट आइसक्यो, लगानी धेरै छ। किन धेरै छ भन्दाखेरि हामीले चाहिँ सबै क्राइटेरिया पुरा गरेर अन्तर्राष्ट्रिय स्तरको ब्यान्ड, अन्तर्राष्ट्रिय स्तरको साउन्ड सिस्टम, अन्तर्राष्ट्रिय स्तरको हल, त्यो हलमा चाहिँ विश्व प्रसिद्ध ब्यान्डहरू, विश्व प्रसिद्ध कलाकारहरूले चाहिँ पर्फर्म गरिसकेको हल, त्यो सबै कुरा हाम्रो इस्टिमेटमा धेरै पनि आयो।
स्तरमा
र अर्को कुरा हामीले चाहिँ यदि हामीले कोरियामा नर्मल टिकटको दर 25,000 ओन हुन्छ, हामीले 30,000 ओन गरेका छौँ। त्यसबाट 200 500 ओन मात्रै बढी मात्रै उठाउन सक्यौँ भने हाम्रो एउटा निश्चित एजेन्डा छ, हामी निश्चित हामी चाहिँ कुनै ठाउँमा सहयोग गर्दैछौँ, त्यो ठाउँको लागि पनि प्लस पोइन्ट हुन्छ। त्यही आधारले नै हामीले त्यसको
अनि अर्को कुरा चाहिँ हामीले चाहिँ जुन ट्याक्स तिरेका छौँ नि, त्यो ट्याक्स पनि यो टिकटमा एउटा इन्क्लुड छ भनेर बुझौँ न।
भनेपछि त्यो ट्याक्स अब त्यो तपाईँले तिरेको ट्याक्स चाहिँ अब हेर्ने जुन चाहिँ दर्शकहरूले तिर्नुपर्ने हो क्या हो? भनेपछि महँगो त्यस्तो त्यो भएर महँगो भएको,
होइन, त्यो चाहिँ यस्तो हुँदो रहेछ, इन्क्लुड भइसकेको छ, महँगो होइन कि त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ अन्र्तराष्ट्रिय स्तरको कन्सर्ट, अन्तर्राष्ट्रिय त्यही अनुसारको हल, त्यही अनुसारको साउन्ड सिस्टममा गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँको विभिन्न त्यो प्रक्रियाहरू पुऱ्याउनु पर्ने हुँदो रहेछ। त्यो हामीले पनि पहिलोपटक गरे भएर चाहिँ हामीलाई यस खासै आइडिया नलेजहरू थिएन कि अब तपाईँको सेक्युरिटी गर्नलाई पनि चाहिँ हाम्रो आयोजक समितिका सम्पूर्ण व्यक्तिहरूले चाहिँ त्यो सेक्युरिटी सुरक्षाका अपना त्यो विधिको तालिम लिनुपर्ने रहेछ। त्यो चाहिँ सेक्युरिटी कम्पनीले दिँदैछ, त्यो हामीले त्यो पनि लिन्छौँ। सेक्युरिटी कम्पनीले सम्पूर्ण कुरा म्यानेज गर्ने, आर्टिस्टलाई हल व्यवस्थापन गर्नुपर्नेदेखि लिएर सबै कुरा चाहिँ उनीहरूले गर्ने रहेछन् र सबै कुरामा चाहिँ ट्याक्स पनि इन्क्लुड हुने आउने र यो चाहिँ एउटा कन्सर्ट भएको कारणले गर्दाखेरि एउटा सांस्कृतिक कार्यक्रम होइन र एउटा विदेशी एउटा अन्तर्राष्ट्रिय लेभलमै चाहिँ विभिन्न अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न सहरहरू, विभिन्न देशहरूमा चाहिँ प्रोग्राम गरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यही अनुसारको कलाकारहरूलाई चाहिँ त्यही अनुसारको हल, त्यही अनुसारको साउन्ड सिस्टम चाहिने भएरको कारणले गर्दा चाहिँ पेमेन्ट पनि त्यही अनुसारको कारण भएर
पेमेन्ट पनि त्यही अनुसारको गर्नुपर्ने।
स्ट्यान्डर्ड मेन्टेन गर्नु
चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्नलाई चाहिँ अलिकति कस्टिङ बढी भयो कि जस्तो लागेको।
र त्यो
अब यो राईज फर नेपाल कन्सर्ट 2018 भनेर चाहिँ यहाँ लेखिएको रहेछ। अब यो कार्यक्रम गरेर भएको मुनाफा चाहिँ कहाँ कहाँ लगानी गर्दै हुनुहुन्छ?
राईज फर नेपाल अघि पनि हामीले यहाँनिर उल्लेख गऱ्यौँ। राईज फर नेपाल भनेको नेपाल सरकारसँग दर्ता भएको नन प्रफिट अर्गनाइजेसन हो, जो सोसियल वेलफेयरको काम गरिरहेको छ। उसको थ्रुबाट अहिले उसले गरिरहेको क्षेत्रहरूमा चाहिँ अझै आवश्यक छ, त्यहाँ पुर्याइन्छ। र जुन दोलखामा होइन,
म्याक्डीमा।
म्याग्दीमा
म्याग्दीमा चाहिँ एउटा चाहिँ स्कुलमा चाहिँ भवन जलेर त्यहाँको चाहिँ नि भौतिक संरचना चाहिँ तहस नहस भएको छ। त्यहाँनिर पठन पाठनमा साह्रै नै अप्ठ्यारो स्थितिले चाहिँ बालबालिकाले पढिरहेका छन्। त्यहाँ चाहिँ हामी लगभग त्यहाँ चाहिँ पुग्ने हाम्रो कन्फर्म भइसकेको छ।
हाम्रो लक्ष्य पनि हो।
सँगै त्यो सँगै अरू पनि राईज फर नेपालले गरिरहेको ठाउँमा जहाँ आवश्यक छ त्यहाँ पनि हाम्रो यो चाहिँ यहाँबाट आएको मुनाफा चाहिँ पुग्ने चाहिँ हाम्रो
अनि अर्को पनि म यहाँ एउटा कुरा प्रश्न गरिहालौँ। अहिले कोरियामा एकदमै सर्वाधिक चासोको विषयमा रहेको बुद्ध ल्याउने अभियान जुन छ र हाम्रो पनि बुद्ध इन्टरटेनमेन्ट नाम एउटा यो नाम छ नि, नामले हामी चाहिँ बाध्य हुन्छौँ र हामी चाहिँ हाम्रो यो अभियन्ताको समय भनेको जहिले राष्ट्र र राष्ट्रियताको लागि चाहिँ मरिमेट्ने अभियन्ताहरू छौँ कि। यहाँ तपाईँले एउटा कुरा अर्को कुरा पनि जानकारी गरिहालौँ, गएको नयाँ सालमा हामीले नेपाल चिनाउ अभियान गऱ्यौँ। त्यो अभियानका अभियन्ताहरू हामी नै हौँ, हामीले नै गरेका।
के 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 त्यति बेला नेपाल चिनो अभियानमा के के गर्नुभएको थियो?
ढाका टोपी दिवस भनेर ढाका टोपी दिवसलाई त्यसलाई प्रमोट गऱ्यौँ। त्यसपछि हामीले चाहिँ हामीसँग भएका नेपालबाट आएका कोरियन नेपाल चिनाउने चाहिँ ब्रुसेटहरू त्यो चाहिँ हामीले चाहिँ कोरियनहरूलाई बाँड्यौँ आफूसँग भएका उपलब्ध साधन।
कुन ठाउँमा त्यस्तो कार्यक्रम गर्नुभयो?
हामीले सौल लेकदेखि नामसान टावरसम्म चाहिँ हामी पैदल यात्रा गऱ्यौँ र नामसान टावरमा पुगेर चाहिँ हामीले चाहिँ त्यहाँ हामीले ब्रोसेटहरू हामीसँग उपलब्ध जति थिए, स्रोत साधन जति थिए ती चाहिँ हामीले बाँडेर त्यो चाहिँ गऱ्यौँ।
त्यति बेला तपाईँले त्यो अभियान चलाउँदाखेरि कोरियनहरूकोबाट कस्तो किसिमको प्रतिक्रियाहरू आएको थियो त?
कति कोरियनहरू चाहिँ गएर आइसकेका रहेछ, उनीहरूले चाहिँ नेपाल राम्रो छ भने, कति चाहिँ अन्नपूर्ण एभरेस्ट भनेर उनीहरूलाई चाहिँ एकदम चासो देखाएर जान्छौँ भन्ने भयो। अझ एउटा हामीलाई चाहिँ समस्या के भयो भने त्यो बेला चाहिँ हामीसँग कोरियनमा लेखेको एउटा त्यो ब्रोसरहरू आधिकारिक पत्रहरू चाहिँ नभएर चाहिँ अलिकति गाह्रो पऱ्यो हामीलाई, किनभने कोरियनहरूले इङ्ग्लिस अलिकति बुझेनन् अनि उनीहरूले इङ्ग्लिस नबुझेपछि कतिजनालाई चाहिँ त्यो ब्रोसर दिँदाखेरि लिन खोजेनन् कि कोरियनमा भयो भए सायद लिन्थ्यो होला, इङ्ग्लिस भएर त्यो एउटा समस्या त्यो बेला आएको थिएँ। अब यो मैले भने बुद्ध इन्टरटेनमेन्ट नाम पनि जुट्यो र अहिले कोरियामा सर्वाधिक चासोको रूपमा आइरहेको छ, विभिन्न पत्र पत्रिका मिडियाहरूमा हामी त अपडेट भइरहन्छौँ, त्यहाँ आएको छ। त्यसलाई हामी कोरियामा रहेका कोरियाली समुदायभित्र रहेकाहरूसँग सहकार्य गरेर हामी सहकार्य गर्नेछौँ। यसको लागि।
तपाईँहरू जस्तो अभियन्ताले सहयोग गर्यो भने यो बुद्ध प्रतिस्थापना गर्ने जुन कार्यक्रम छ त्यो पनि सफल होला जस्तो लाग्छ। अब जाँदा जाँदा मेरो तपाईँहरूलाई अन्तिम प्रश्न, अब यो जुन फेब्रुअरी 16 तारिक भइरहेको कार्यक्रम छ त्यसलाई चाहिँ भव्य रूपमा सफल गर्नलाई चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ ठाउँसम्म पुग्नुको लागि कस्ता कस्ता किसिमको सुविधा छ, कस्ता कस्ता किसिमको चाहिँ सहज कार्यहरू गरिराख्नु भएको छ, त्यो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न त।
यसमा चाहिँ अब हाम्रो मेन टाइटल स्पोन्सर चाहिँ जिएमई रेमिटेन्स भयो। अब जिएमईको सबै ठाउँबाट हामीले टिकटहरू सेल्स गर्छौँ र सबै कोरियाको रेस्टुरेन्टहरूमा हामीले यो पोस्टरहरू पम्पलेटहरू सबै टाँसिसकेका छौँ र फेसबुकबाट पनि व्यापक प्रचार भइरहेछ। र यसमा चाहिँ अब हामीले अब डोङदेमुनबाट बस राख्ने हामी सोच्दैछौँ, अब त्यो बस पनि राख्छौँ हामीले। र त्यही हो। अब यसमा चाहिँ अब हामीलाई अर्को हाम्रो यो दर्शकहरूलाई चाहिँ यो के फाइदा छ भन्दाखेरि अब तपाईँले अब यो कन्सर्ट पनि हेर्न पाउनुहुन्छ र हाम्रो चिट्ठा छ कि 10 लाखको
ट्रेन लाइन पनि नजिकै पर्छ यसमा।
कहाँ कहाँ चिठा भनेको
चिट्ठा होइन, उपहार हो यो, उपहार।
उपहार
यो चाहिँ हजुर हजुर,
यहाँ लेखिएको छ।
जिएमई है छ।
1 मिलियन 1 प्राइज जुन यहाँ छ
टिकटको अगाडि
अब यसमा चाहिँ तपाईँको यो अर्धकट्टी चाहिँ अब उहाँहरूले लिएर आउनुहुन्छ।
नि,
अब यो अर्धकट्टी चाहिँ हामीले घोलेर अब यो त्यसबाट 10 लाख वोन उहाँहरूलाई हामी चाहिँ जिएमईको तर्फबाट उपहारको व्यवस्था छ।
यो चाहिँ जिएमईले स्पोन्सर गरेको हो उपहार।
यो अरू सङ्घ संस्थामा छैन, अरूको प्रोग्रामहरूमा। यो चाहिँ दर्शकहरूलाई पनि फाइदा, यता मनोरञ्जन पनि भयो, यता 1 लाख नेपाली झन्डै पाउनुहुन्छ, उहाँहरूको लागि प्लस पोइन्ट हो त्यो।
एकजना भाग्यशाली दर्शकले पाउनुहुन्छ।
जुन अब को हुँदो रहेछ भाग्य नै भाग्य, त्यो चाहिँ अब थाहा भएन है। अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि?
कोरियामा रहेका सम्पूर्ण नेपाली समुदायहरूलाई हामी बुद्ध इन्टरटेनमेन्टको तर्फबाट के भन्न चाहन्छौँ भने हामी चाहिँ देश र राष्ट्रियताको लागि सवालमा सधैँ खटिरहने, सधैँ देश र राष्ट्रियतालाई मनमुटुमा लिएर हिँडिरहने अभियन्ताहरूको समूह बुद्ध इन्टरटेनमेन्टले यही फेब्रुअरी 16 तारिकमा सल्लाहको दोस्रो दिन राइज फर नेपाल कन्सर्ट 2018 भनेर हामीले एउटा कन्सर्ट गर्दैछौँ।
अभियन्ता
सम्पूर्ण कोरियावासी नेपालीहरूलाई, विशेष गरेर विपुल छेत्री द ट्राभलिङ ब्यान्डका फ्यानहरू, त्यसै गरी रिना थापा मगरका फ्यानहरू र अली ब्रदर्सका फ्यानहरू सबैलाई राइज फर नेपाल कन्सर्टमा आएर आफूले पनि मनोरञ्जन लिनुहुन र एउटा देशलाई थोरै पैसा भए पनि त्यो टिकटको माध्यमबाट देशलाई केही सहयोग गरिदिनु हुन्न भन्ने म आग्रह गर्न चाहन्छु।
फ्यानहरू अली ब्रदर्स हामी
समाज सेवा सहितको मनोरञ्जन, यही अर्थमा बुझौँ हामी, समाज सेवा सहितको मनोरञ्जन
हामी त्यो आग्रह गर्न चाहन्छौँ,
अरू यो प्रोग्राम भव्य बनाउनमा चाहिँ यहाँहरूको चाहिँ ठुलो हात हुन्छ। यहाँहरूले चाहिँ यो प्रोग्राममा चाहिँ एकदम साथ दिनुहुन्छ भन्ने हामी आश गर्दछौँ। र हामी जति पनि छौँ सामाजिक काममा लागि परेको अभियन्ताहरूले गरेको स्वतन्त्र रूपले गरेको कार्यक्रम हो। त्यसले यहाँहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ र साथ दिनुहुन्छ भन्ने हामी ठुलो आश गर्दछौँ। र यहाँहरू सबैलाई चाहिँ हाम्रो आयोजकको तर्फबाट चाहिँ सबैलाई
तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ।
हार्दिक स्वागत गर्न चाहन्छु।
स्वागत गर्दछौँ।